नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजारमा ठुलै करेक्सन देखिएको छ। 90.73 अङ्कले चाहिँ बजार आज झरेको छ र इन्ट्राडेमा पनि हेर्छौँ भने चाहिँ लोवर हाई र लोवर लोको फर्मेसन हुँदै चाहिँ बजार झरिरहेको थियो आज र बजारले अन्तत सबसे लोएस्टमै गएर चाहिँ बजारले क्लोजिङ दिएको छ। 3.2%ले चाहिँ आज हाम्रो बजार चाहिँ आज झरेको छ है। आजको दिन 31वटा कम्पनीहरूको चाहिँ मूल्य बढेर गएको छ भने 213वटा कम्पनीको चाहिँ मूल्य घटेको छ र एउटा कम्पनीको चाहिँ मूल्य जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने इडिबिएल, विन लघुवित्त, एसएलबिएसएल, समाज, इएचपिएल लगायत अन्य कम्पनीहरू जस्तै एएचएल, डिएलबिएस, एमएलबिएस, युएसएलबी र एएनएलबी हरू चाहिँ आज टप गेनरको लिस्टमा आएका छन्। धेरै जस्तो बढ्ने कम्पनीहरू एकदमै माइक्रो फाइनेन्सको रहेको छ, लघुवित्त। त्यहाँमध्ये पनि टप चाहिँ आज सर्किट लागेको कम्पनीहरू पनि चाहिँ लघुवित्तहरू नै रहेको छ, यो इनर्जी डेभलपमेन्ट ब्याङ्क बाहेक है त, यो एक्सेल डेभलपमेन्ट ब्याङ्क बाहेक सबै चाहिँ लघुवित्तहरू नै रहेका छन्। यो पनि एउटा हाइड्रो पावर हो, यो बाहेक तिनवटै आज चाहिँ सर्किट लाग्ने चाहिँ माइक्रो फाइनेन्स रहेका छन्। टप लुजरको कुरा गर्छौँ भने KEF, GFCL, Goodwill Finance, KDBY, HPPL, SMH यिनीहरू चाहिँ आज टप लुजरको लिस्टमा आएका छन्। टर्नओभरको आधारमा हेर्ने हो भने एनएफएस, इडिबिएल, एचआरएल, एनएलजी, एसआरएलआई, त्यसपछि भोल्युमको आधारमा हेर्ने हो भने अपी, एचपिसी, एचटिएचपिसी, एसएफइएफ र एनआइबिएलजिएफ यिनीहरूमा चाहिँ भोल्युम धेरै आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने एचआरएल, अपी, निफ्रा, अप्पर र एचटिएचपिसीमा चाहिँ ट्रान्जेक्सन धेरै भएको छ। बजार झर्दै जाँदाखेरि आज 12.9 अर्बको चाहिँ आज टर्नओभर आएको छ। हामी यो कुरालाई नकार्न सक्दैनौँ, स्टिल हामी आज फेरि करेक्सन फेजमा गएका छौँ। तर ठुलै अङ्कले झरेको बेला चाहिँ युजुअली हाम्रो बजारमा चाहिँ के हुने गर्दछ भन्दाखेरि भोलिपल्ट पुलब्याक आउने गर्दछ है। यो आजको गिरावट एउटा त्यस प्रकारकै देखिन्छ। सब इन्डेक्सको कुरा गर्ने हो भने ब्याङ्किङ इन्डेक्स 3.17%ले झरेको छ। ब्याङ्किङमा ठुलै करेक्सन देखिएको छ। डेभलपमेन्ट ब्याङ्क 2.29%ले झरेको छ। फाइनेन्स सबसे धेरै आज झरेको छ 5.15%ले। होटल एन्ड टुरिज्म 4.47%ले झरेको छ। हाइड्रो 3.59%ले झरेको छ। इन्भेस्टमेन्ट 3.56%ले झरेको छ। लाइफ इन्सुरेन्स 3.71%ले झरेको छ। म्यानुफ्याक्चरिङ 2.55%ले झरेको छ। माइक्रो फाइनेन्स 1.38%ले झरेको छ। तर जति बढे त्यति चाहिँ अलमोस्ट टप गेनरको लिस्टमा पनि आएका छन्। म्युचुअल फन्ड 1.37%ले झरेको छ। नन लाइफ 2.73%ले झरेको छ। अदर इन्डेक्स 3.78%ले झरेको छ। ट्रेडिङ 2.68%ले झरेको छ। सबै आज सबै सब इन्डेक्स सबै सेक्टर हेर्ने हो भने आज रातो भएको छ, सबै झरेका छन्, कुनै पनि बढ्न सकेको छैन। सबसे धेरै झर्ने चाहिँ हामीले फाइनेन्स हेर्न सक्छौँ। तर क्यापिटलाइजेसन अनुसार हेर्ने हो भने ब्याङ्किङमा एकदमै ठुलो करेक्सन देखिएको छ। होटल एन्ड टुरिज्म पनि सबसे धेरै घटेको छ। हाइड्रोमा पनि ठुलै करेक्सन हो, इन्भेस्टमेन्टमा पनि ठुलै करेक्सन हो है। सबैतिर आज करेक्सन भएको छ। अब चार्टतर्फ लाग्छौँ भने आज बेरिस मारुबोजु क्यान्डल हामी हेर्न सक्छौँ। युजुअली जुन जुन दिन चाहिँ यस्तो प्रकारको बुलिस मारुबोजु फर्म भएको छ, युजुअली पुल ब्याक आउने सम्भावना धेरै हुन्छ, यहाँ हेर्न सक्छौँ। तर यो दुईटा दिनमा चाहिँ हेर्ने हो भने यो दिन लगभग 80 अङ्कले, यो दिन 111 अङ्कले झरेको थियो। तर हामीले यो पनि बिर्सन हुँदैन कि पुल ब्याक चाहिँ आउँछ कि यदि यो भोलिपल्ट पनि एउटा पुल ब्याक जस्तो विक नबनिकन फेरि एउटा ठुलो यस्तै क्यान्डल फर्म भयो भने चाहिँ यो बेयर नै जान्छ, किनभने यसलाई ब्रेकआउट दिनु भएन होइन। तर यो जुन चाहिँ एउटा लोवर हाई बनाएर बजार बढ्न सुरु गरेको थियो त्यो अहिलेसम्म इन्भ्यालिड भइसकेको छैन। इन्भ्यालिड हुनको यो इन्डिसिजन क्यान्डल चाहिँ इन्भ्यालिड भइसकेको छ, किन यसलाई मजाले ब्रेकआउट दिएर इङ्गल्फै गर्ने गरी यहाँ पुगेको छ बजार। तर यो जुन लोवर लो बनेको थियो है, म तपाईँहरूलाई देखाउन चाहेँ, यो जुन लोवर लो बनेको थियो है, सरी लोवर हायर लो भनौँ है, सरी हायर लो बनेको थियो, यो हायर लोलाई चाहिँ इन्भ्यालिड गर्नको लागि यसलाई ब्रेकआउट दिएर तल जानुपर्ने हुन्छ है। हामीले अहिलेको लागि सपोर्ट 2681सम्म हेर्न सक्छौँ। भोलिको दिन यहीँसम्म पुगेर बजार फर्किन्छ भने धेरै राम्रो, नत्र भने चाहिँ हामीले चाहिँ भोलिपल्टै पुल ब्याक हुन गर्न सक्ने सम्भावना पनि देखेका छौँ। यसलाई ब्रेकआउट दिएर तल गयो भने स्टिल केही टाइमसम्म हामी करेक्सनमा जान सक्ने सम्भावना चाहिँ धेरै नै देखिन्छ है। अब इन्डिकेटर लगाएर हेरौँ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले रेजिस्टेन्सको काम गरेकै हो। हिजो र आज दुवै दिन चाहिँ तोड्न कोसिस गरेको थियो तर असफल भएको छ। हिजोको हाईसम्म त आज प्री ओपनिङमै पुगेको थियो, त्यहाँबाट घट्दै आएको हो बजार। र त्यसपछि चाहिँ यसले चाहिँ जे भए पनि रेजिस्टेन्सको काम गरिरहेको छ अहिले। यसलाई ब्रेकआउट दियो भने हामीले नयाँ बाइङ मात्र गर्न सक्छौँ है। नयाँ बाइङको लागि अब भोलिदेखि बढ्न यतै नै कन्सोलिडेट भयो भने साइडवेज भनेर बुझ्न सक्छौँ। बेच्न यदि तपाईँ एक्जिट गर्न चाहनुहुन्छ, तपाईँहरूसँग प्रफिट छ भने जति बेला एक्जिट गरे पनि भयो होइन, तर होल्डै गर्नुहोस् भन्छु। भन्नाले सेल गर्नको लागि यो पोइन्ट 2680 र 81 जुन छ यसलाई ब्रेकआउट दिएर तल गयो भने मात्र हामी सेल गर्छौँ। तर नयाँ बाइङ गर्ने हो भने चाहिँ फेरि तपाईँको 2860लाई ब्रेकआउट गरेर माथि जान्छ भने मात्रै हामीले नयाँ बाइङ गर्नेछौँ। र यो बिचको ग्यापमा यदि बजार घट्छ बढ्छ भने हामी साइडवेज भन्न सक्छौँ र त्यतिको प्राइस रेन्जसम्म चाहिँ हामी नेप्से इन्डेक्ससम्म चाहिँ हामी चाहिँ होल्डै गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ अहिलेको लागि। अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्ने हो भने चाहिँ आरएसआई अनुसार हामी फेरि 50को लेभलमा आएका छौँ। 40भन्दा तल नजाउन्जेल नगइन्जेलसम्म चाहिँ हामी बुलिस नै छौँ भन्न पनि सक्छौँ। अर्को इन्डिकेटर यदि एमएसिडी लगाएर हेर्ने हो भने एमएसिडीमा चाहिँ आज हिस्टोग्राम बढेको छ, सेल सिग्नल भ्यालिड नै छ। बाई सिग्नल भ्यालिड हुनलाई राम्रै पुलब्याक आउनुपर्ने हुन्छ, त्यो पनि भोल्युमसहित। भोल्युम आज घट्दो क्रममा छ, त्यस कारणले गर्दाखेरि चाहिँ एमएसिडीमा हिस्टोग्राम बढेको हो आज। सो ओभरअलमा कुनै पनि सेक्टर राम्रो नराम्रो भन्न मिल्दैन, जुन सेक्टर जतिले बढेको थियो त्यही हिसाबले घट्ने पनि हुन्छ र जुन सेक्टर सबसे धेरै आज घटेको छ भोलिको दिन रिभर्स भयो भने त्यही सेक्टर सबसे धेरै माथि जाने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि साथीहरू बुलिस मार्केटमा चाहिँ तपाईँहरूले खासमा ख्याल गर्नुपर्ने भनेको चाहिँ यस्ता जिएफसिएल भयो होइन, जुनले चाहिँ टप लुजरमा चाहिँ आइरहन्छ, जस्तो एनएफएस भयो, आज एनएफएस सायद अलिकति बढेको हुनसक्छ। जस्तो एनएफएस हेरौँ आज के गर्यो एनएफएसले भन्दाखेरि, ओके आज चाहिँ अनचेन्ज जुन एउटा रहेको थियो कम्पनी त्यो चाहिँ एनएफएस नै रहेको छ। ए सरी, यो चाहिँ प्रोमोटर सेयर भयो, sorry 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 my bad है। एनएफएस पनि आज घट्न त घटेको छ 2.25%ले र केही दिनसम्म त यो टप लुजरको लिस्टमा पनि आएको थियो है। त्यस कारणले गर्दाखेरि यस्ता कम्पनीहरूलाई चाहिँ हामीले आँखा लगाएर बस्नुपर्ने हुन्छ। यो त धेरै महँगो भइसक्यो होइन, तर जस्तो जिएफसिएल भयो होइन, यो कम्पनीहरू चाहिँ हामीले हेर्न सक्छौँ। 1000 मुनि आयो भने चाहिँ यो लिँदा पनि हुन्छ। ल हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् आजलाई यति नै, धन्यवाद।